100मा बेचेको भटमास अहिले 60 रुपियाँमा बेच्न बाध्य छन् किसानहरू गाउँमा। के गर्ने? राज्यले त्यो उपभोक्तासम्म पुर्याइदिनु पर्यो, त्यो जिम्मा राज्यको लिनु पर्यो। त्यसपछि मात्रै कृषिलाई प्रमोट गर्न सकिन्छ। होइन, यो गफै हो भने त अब 5 स्टार होटलमा अब राखेर ठुल्ठुला सेमिनार गोष्ठी अनि लाखौँ रुपियाँ खर्च गरेर, दिनको करोडौँ रुपियाँ खर्च गरेर यो हुनेवाला छैन।
कृषि माथि बोक्रा नारा
के भने किसानलाई अनुदान चाहिएको होइन,
के छ, अनुदानहरू कतिको पाइरहेछ?
किसानले उत्पादन गरेको कुरा किनिदिनु पर्यो राज्यले, त्यो मात्र त्यो भए पुग्छ के। अनुदान दिनु जरुरी छैन किसानलाई।
त्यो त महँगो।
अनुदान कसले? तपाईँ हामी जस्ता टाढा बाठाले अनुदान लिन सक्छन् होला, तर गाउँको किसानले, मेरै गाउँको किसानले मैले अनुदान लिन सक्छु, तर मेरो गाउँको किसानले अनुदान लिन सक्दैन। तर मेरो गाउँको किसानको त तब मात्र भलो हुन्छ जब उसले उत्पादन गरेको कृषि उपजहरू खरिद हुन्छ, बजार सही मूल्यमा बजार पाउँछ। न्यूनतम शर्त मूल्य कायम गर्नु पर्यो राज्यले। यो मूल्यमा तपाईँ सामान उत्पादन गर्नुहोस्, हामीले किन्ने ग्यारेन्टी लिन्छौँ। राज्यले के गर्ने त? राज्यको जिम्मेवारी के? किसानप्रति जिम्मेवारी के? के किसानलाई उत्पादन गर भन्ने? पोसल 100मा बेचेको भटमास अहिले 60 रुपियाँमा बेच्न बाध्य छन् किसानहरू गाउँमा। के गर्ने? अर्को वर्ष किन लाउने भने किसानले? अर्को वर्ष फल्दैन। अर्को यसपालि इन्डियाबाट 40 रुपियाँ भारूमा आइसी 40 रुपियाँमा भटमास भित्रिरहेको छ। डोटीको सबभन्दा नजिकको नाका त्यहाँ गौरीफन्टा र के अरे उहाँ उताको महेन्द्रनगर कञ्चनपुरको डोडो कैलालीको नाकाहरू छन्। ती नाकाहरूमा अनाधिकृत रूपमा कुनै राज्यसँग कुनै उयो छैन तथा कति आयो भने तथ्याङ्क नै छैन। त्यो किसिमले भटमासहरू लगायत त्यहाँ रासायनिक आलुहरू एकदम विषादीयुक्त विषहरू हामी गरेका छौँ। जनतालाई दिनका दिन जनतालाई मार्ने किसिमका विषहरू, स्लो पोइजनहरू युज भएका विषादीयुक्त खानाहरू हाम्रो आयात भइरहेका छन्। तिनीहरूलाई रोक्नु पर्यो, तिनीहरूलाई ल्याउनु पर्यो, क्वालिटीको ल्याउनु पर्यो नि, त्यहाँ चेक गरेर ल्याउनु पर्यो नि हाम्रो बोर्डरमा।
पहिले।